Xiaomi recently Redmi 8 सिरिजको फोनहरू लन्च गरेको छ र त्यसमा छ दुईवटा फोन्सहरू, Redmi 8 र Redmi 8A। Well, यो दुईवटा मध्ये चाहिँ Redmi 8 चाहिँ अलिक बढी प्रिमियम फोन हो र यो चाहिँ Redmi 7 को अपडेटेड भर्जन हो। वेल, Redmi 8 मा कुनै कुनै कुराहरू चाहिँ अपग्रेड छ भने कुनै कुराहरू चाहिँ अपग्रेड भन्न मिल्दैन। सो Redmi 8 मा के के कुरा नयाँ छ र कस्तो छ त्यो चाहिँ हामी यो भिडियोमा हेर्नेछौँ। तर त्योभन्दा अगाडि चाहिँ हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला, प्लस त्यहाँ भएको त्यो बेल आइकन थिच्नुहोला फर नोटिफिकेसन्स। सो Redmi 8 को सबैभन्दा मेजर ओभरअल र चेन्ज छ डिजाइन। सो डिजाइनबाट सुरु गरौँ। सो Xiaomi यसपालि आफ्नो Redmi सिरिजमा चाहिँ एकदमै डिजाइनलाई फोकस गरेको छ र डिजाइन अपडेट दिएको छ। र Redmi 8 budget phone भए पनि यो एकदमै हाई क्वालिटी फिल छ र प्रिमियम पनि देखिन्छ। प्लस यसलाई चाहिँ हुन्छ नि सस्तो फोन भनेर चाहिँ भन्न सकिँदैन कि फर्स्ट टाइम हेर्दाखेरि। वेल, बजेट फोन हो, त्यही भएर पोलिकार्बोनेट युज भएको छ, तर स्टिल एकदमै प्रिमियम फिल हुन्छ। पछाडिको पार्ट चाहिँ ग्लसी छ, फिङ्गरप्रिन्ट्सहरू चाहिँ देखिन्छ मजाले। प्लस यो सर्फेसमा स्क्रैच पनि लाग्न सक्छ, सो केस युज गर्दा चाहिँ बेटर हुन्छ। अब पछाडि डुअल क्यामेरा सेटअप दिएको छ र क्यामेरा मोडलसँगै फिङ्गरप्रिन्ट सेन्सर पनि दिएको छ र यसले गर्दा चाहिँ Redmi Note 8 Pro जस्तो पनि देखिन्छ यो फोन। अगाडि त्यही वाटर ड्रप नच जुन चाहिँ हरेकको फोनमा हुन्छ आजकल। बटमको चिन त्यस्तो ठुलो छैन, पहिलाको भन्दा सानो छ र साइड बेजल्स पनि इम्प्रुभ छ। अब power button, volume button right साइडमा क्लिकी छ र फिल पनि it's good. त्यसपछि अर्को साइडमा छ सिम ट्रे, जसमा दुईवटा सिम कार्ड र माइक्रो SD एकैचोटि युज गर्न मिल्छ। बटममा छ हेडफोन ज्याक, स्पिकर र USB type C port. Well, USB type C port दिएको चाहिँ राम्रै हो, तर यसले टाइप सी इयरफोन चाहिँ सपोर्ट गर्दैन, सो त्यो चाहिँ अलिक अनयुजुअल भयो। सो यो थियो Redmi 8 को इम्प्रुभ डिजाइन। अब नेक्स्टमा चाहिँ हामी कुरा गर्नेछौँ इम्प्रुभ नभएको एरिया, that is यसको पर्फर्मेन्स। सो Redmi 8 को हार्डवेयरमा चाहिँ खासै इम्प्रुभमेन्ट छैन। अब यसमा चाहिँ Redmi 7A मा युज भएको Snapdragon 439 chipset use भएको छ। सो त्यो चाहिँ Redmi 7 बाट चाहिँ एकदमै ठुलो डाउनग्रेड नै हो। अब डे टु डे टास्क जस्तै अब नर्मल ब्राउजिङहरू, त्यसपछि एप चलाउँदाखेरि अथवा युजुअल नेभिगेसनहरू गर्दाखेरि चाहिँ स्मुथ नै हुन्छ, त्यसमा चाहिँ खासै केही प्रब्लम हुँदैन। गेम्सतिर आउँदा चाहिँ मैले PUBG Mobile र Asphalt 9 try गरेँ। वेल, PUBG Mobile lowest ग्राफिक्समा चाहिँ चल्छ, अभियसली स्मुथ चल्दैन, यताउति अलि स्टटरहरू हुन्छ, तर प्लेएबल चाहिँ छ। सिमिलरली Asphalt 9 मा पनि त्यस्तै हो सिचुएसन, खेल्न मिल्छ तर स्टटरहरू हुन्छ अलिअलि, तर it's playable. I think 4 GB RAM र इनबिल्ट गेम बुस्टरले चाहिँ पर्फर्मेन्समा चाहिँ अलिक थोरै बुस्ट पनि दिएको छ Redmi 8लाई। Redmi 8 मा चाहिँ डुअल क्यामेरा सेटअप युज गरेको छ। सो मेन सेन्सर चाहिँ यसमा छ 12 मेगापिक्सलको Sony IMX363 sensor भने अर्को चाहिँ छ 2 मेगापिक्सलको डेप्थ सेन्सर। राम्रो लाइटिङ कन्डिसनमा आउटडोर सट्सहरू राम्रो नै आउँछ, कलरहरू पनि it's good. Dynamic range चाहिँ खासै राम्रो छैन, प्लस डिटेल पनि त्यस्तो राम्रो छैन, तर बजेट फोनको लागि यो लेभलको क्यामेरा चाहिँ ठिकै हो। अब लाइट थोरै हुँदा चाहिँ इमेज अलिक सफ्ट देखिन्छ, स्पेसली इन्डोर्समा। नोइज रिडक्सन पनि हेभी हुन्छ, सो त्यसले गर्दा लो लाइट इमेजेसहरू पनि त्यस्तो अपिलिङ चाहिँ हुँदैन। अब पोर्ट्रेट मोडको इमेज पनि it's decent, as detection राम्रो नै छ र ओभरअलमा it's good. ब्याकग्राउन्डमा लाइट सोर्स चाहिँ अलिक ब्लो आउट हुनसक्छ, तर it's expected. Front क्यामेराबाट सेल्फिजहरू चाहिँ ठिकै आउँछ, मजाको लाइटमा चाहिँ इमेजेसहरू राम्रै आउँछ र HDRले ब्याकग्राउन्डको लाइट कन्ट्रोल गर्न नि हेल्प गर्छ, तर लो लाइटमा चाहिँ इमेज सफ्ट हुन्छ, नोइज इजिली देखिन्छ र डिटेल लेभल पनि त्यस्तो राम्रो हुन्न। त्यसै गरी पोर्ट्रेट सेल्फीको एज डिटेक्सन ठिकै छ, ब्याकग्राउन्ड ब्लर पनि it's okay, तर ब्राइट ब्याकग्राउन्ड छ भने चाहिँ ब्लोन आउट हुन्छ। अब भिडियो चाहिँ यसमा 1080p 30 FPS सम्म खिच्न मिल्छ। डे लाइटमा ठिकै छ भिडियो क्वालिटी, अब खासै एक्सपेक्ट त गर्न मिल्दैन बजेट फोन्सहरूबाट, तर यसको क्यामेरा ओभरअलमा चाहिँ एभरेज नै छ। Redmi 8 को डिस्प्ले चाहिँ it's 6.22 इन्चेसको 720p display, 720 by 1520 को रेजोल्युसन छ। वेल, डिस्प्ले चाहिँ राम्रै छ, तर त्यस्तो एक्साइटिङ केही नै छैन। भिडियोजहरूको लागि राम्रै छ, कलर त्यस्तो पपिङ छैन, तर युट्युब भिडियोजहरू चाहिँ मजाले इन्जोय गर्न सकिन्छ। वेल, कलर सिफ्टहरू खासै छैन, प्लस ब्राइटनेस पनि एडिक्वेट नै छ, सनलाइटमा चलाउँदा यताउता पनि जस्ट ठिकै थियो। सो Redmi 8 को one of the main highlight छ यसको 5000 mAh को ब्याट्री। सो एन्ट्री लेभल स्पेसिफिकेसनमा यो ब्याट्रीले चाहिँ यसलाई मजाले 2 दिनसम्म ब्याट्री लाइफ दिन्छ, तर यसको चार्जिङ चाहिँ खासै राम्रो छैन, किन भन्दाखेरि यसमा चाहिँ 10 वाट चार्जर मात्र आउँछ होइन, तर यसले 18 वाट फास्ट चार्जर सपोर्ट गर्छ। वेल, 0 to 100 10 वाट चार्जरले चाहिँ त्यस्तै 2 आवर्स 30 मिनट्स जस्तो लाग्छ। स्पिकर चाहिँ यसको सरप्राइजिङली क्रिस्प र लाउड छ र यो बजेटमा चाहिँ it's a very good speaker, so सुनिहालौँ। सो Redmi 8 मा हामीले ब्रान्ड न्यू MIUI 11 पाउँछौँ, Android 9 Pie। अब एक्सपिरियन्स चाहिँ मोरलेस सिमिलर छ MIUI 10 सँग, तर चेन्जेसहरू चाहिँ राम्रो छ। स्पेसली सेटिङ्स पेज अहिले बेटर देखिन्छ पहिलाभन्दा, नेभिगेसन गर्न झनै सजिलो छ र MIUI चलाउँदा पनि अझै धेरै सजिलो भएको छ। र कस्टमाइजेसनको लागि अब थिम सपोर्टहरू छ र मलाई चाहिँ यसको सिस्टम वाइड डार्क मोड चाहिँ एकदमै मन पर्यो। डार्क मोडले इभन एप्सहरूलाई पनि डार्क मोडमा स्विच गरिदिन्छ। Redmi 8 मा फेस अनलक र फिङ्गरप्रिन्ट सेन्सर दुईटै एभाइलेबल छ र एज युजुअल फिङ्गरप्रिन्ट सेन्सर चाहिँ एकदमै फास्ट छ र कन्सिस्टेन्ट पनि छ। अब फेस अनलक पनि फास्ट नै छ, तर हरेकचोटि लो लाइटमा चाहिँ राम्रो काम नगर्ला। सो रेडमी 8 प्राइसको लागि चाहिँ it's a very good option। अब डिजाइन र बिल्ड वाइज चाहिँ एकदमै दामी फोन हो, होइन? पर्फर्मेन्स खासै राम्रो छैन, होइन? रेडमी 7को दाजोमा चाहिँ it's a downgrade। अब त्यो चाहिँ अलिकति डिसपोइन्टिङ थियो, तर वेल, यसको लन्च प्राइस पनि थोरै छ रेडमी 7भन्दा, सो खासै ठुलो इस्यु भएन। अब क्यामेरा पनि यसको ठिकै छ, त्यस्तो खतरा पनि छैन, त्यस्तो नराम्रो पनि होइन, राम्रै छ। अनि ब्याट्री त अब यसको बवाले भइहाल्यो, 2 दिन मजाले टिक्छ। सो तपाईँलाई पर्फर्मेन्स खासै त्यस्तो चाहिँदैन भने चाहिँ you can go for Redmi 8, recommended, एकदमै राम्रो phone। So that's it for this video। र भिडियो राम्रो लाग्यो लाइक गर्नु होला र सब्सक्राइब पनि गर्नु होला यस्तै भिडियो कन्टेन्ट्सहरूको लागि। प्लस त्यहाँ भएको त्यो बेल आइकन पनि थिच्नु होला for notifications। Until next time, नमस्ते।